र व्यापारमा करोडौँ रुपियाँ कमाएर तपाईँ अरबपति बन्न चाहनुहुन्छ, तपाईँको व्यापार नचलेर दिक्क हुनुहुन्छ, व्यापारमा तनावै तनाव छ, लगानी गर्नुभयो कसरी पैसा उठाउने, व्यापार चल्दैन, दिनभरि सुतेर दिन जान्छ, माखा मार्दा मार्दै दिन जान्छ, व्यापार त लगानी त गरियो, अब कमाइ कहाँबाट गर्ने, कस्टमर छिर्दै छिर्दैन। तपाईँको आज विशेष गरेर मैले वास्तुशास्त्र अनुसार व्यापारमा रातारात करोडपति र खरबपति हुनका लागि वास्तुका यी 51वटा सूत्र व्यापार र व्यवसायसँग सम्बन्धित मैले लिएर आएको छु। जसले यी 51 सूत्रको फलो गर्छ उसका जीवनमा चार चाँद लाग्नेछ, दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछन्। वास्तुशास्त्रका अनुसार सन्तुलन प्रतिपादन हाम्रो जीवनमा र सन्तुलन बिग्रियो भने मानसिक तनाव र डिप्रेसनमा। यसै गरी हाम्रो जीवन, मानव जीवन एकाएकी समग्रमा कुनै न कुनै प्रकारको कठिनाइको सामना हामी गरिरहेका हुन्छौँ, केही न केहीको शिकार बनिरहेका हुन्छौँ। वास्तुशास्त्र अनुसार पञ्चमहाभूत पृथ्वी, जल, वायु, अग्नि, आकाश र विविध उपयोगबाट बनिएको आवास पञ्चतत्व निर्माण क्षमताको विकास गर्छ। शक्ति र सहफूर्ति वास्तुशास्त्र सूत्र अनुसार आवश्यक भवन र व्यावसायिक भवन प्रभावित व्यावसायिक जीवनमा हामीले वास्तु अनुसार गर्नै पर्ने केही यस्ता 51वटा सूत्रहरू हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आज हामीले व्यावसायिक वास्तुको क्षेत्रलाई निकै महत्त्वपूर्ण, जस्तै दोकान, सोरुम, कार्यालय, ब्याङ्क, विद्यालय अनि क्लिनिक, अस्पताल, शिक्षण संस्था, रेस्टुरेन्ट, होटल अनि किराना पसल, casino, bar, petrol pump, club, beauty parlour, cinema घर अनि तपाईँको लागि कुनै ब्याङ्कट हल, सबै प्रकारका व्यावसायिकहरू वास्तु श्रेणीको रूपमा आउने गर्छन् र व्यावसायिकमा वास्तुका लागि मूल सिद्धान्त नै रहने गर्दछ। ब्रह्माण्डीय ऊर्जा, पञ्चमहाभूत ऊर्जाहरू तालमेल बनाउनका लागि नियमका विशेष फलो गर्नुपर्छ र यी नियमहरू लागू गर्नुपर्छ। व्यावसायिक रूपमा तपाईँको विशेष गरेर भूमिको परीक्षण, माटोको परीक्षणमा एकदमै उत्तम माटो अनि भूमि ढलन, भूखण्ड आकार भूमि निकाल्नदेखि लिएर शुभ र अशुभ विचारहरू, भूमिको सम्म पुग्न मार्गहरू, गृह वास्तुहरू आदि नियमहरू, सम्पूर्ण कुराहरू, सिंहमुखी भूखण्ड जमिनहरू लगायत तपाईँको लागि हामीले सबै कुराहरू हेर्नुपर्ने हुन्छ। म आज तपाईँहरूलाई 51वटा सूत्रहरू बताउँदैछु, जो सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीलाई साथ दिन म अनुरोध गर्दछु। वास्तु अनुसार दक्षिण दिशामा द्वार कहिल्यै बनाउनु हुँदैन र किन्तु विद्या देवालयमा एवं व्यावसायिकमा वास्तु चारै दिशामा द्वार बनाउन सकिन्छ र गृह वास्तुको समीप मन्दिर या धर्मशाला हुनु विशेष गरेर त्यति राम्रो मानिँदैन, लेकिन व्यावसायिक वास्तुमा यिनको राम्रो प्रभाव रहन्छ है। अनि गृह वास्तुमा 8 दिशामा जिन जिन चिजको ढाँचा सिद्धान्त उल्लेख गरेको छ त्योभन्दा व्यापारमा छुट्टै फरक छ र लागू हुन्छ। कुवा, बोरिङ, पूजाघर, बगैँचा, रसोई, किचन, जेनेरेटर अनि ओभर ह्यान्ड ट्याङ्क, शौचालय, भोजनालय, भण्डार, कोषघर आदि निश्चित रूपमा दिशाले विभिन्न प्रभावहरू रहेको छ। माता पिता, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै 51वटा सूत्रको बारेमा व्यावसायिक क्षेत्रको लागि यी सूत्र गरे रात दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण भिडियो हजुरहरूको माझमा रहेको छ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामी आज यसका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् पहिलो नम्बरबाट। यदि व्यवसायमा तपाईँको संरक्षण या मालिकहरूको लागि दक्षिण या पश्चिम दिशा एवं पश्चिम एवं नैऋत्यमा यस प्रकारको बस्ने ठाउँ उत्तरतिर मुख गरेर बस्नुपर्छ या पूर्व मुख गरेर बस्नुपर्छ। एकदमै पोजिटिभ, एकदमै सकारात्मक मानिन्छ। अनि त्यसपछि चाहिँ बिक्री काउन्टर तथा तपाईँको लागि कुनै सेल्सम्यान या पूर्वमुख गरेर उत्तरमुख गरेर विशेष गरेर बस्नुपर्छ भनेर, बस्नु हुँदैन भनेर 1 2 3 4 बिक्री काउन्टर या कुनै खेल सेल्सम्यानको मुख पूर्व या उत्तर हुनु शुभ मानिन्छ भनेर बताएको छ। क्यास अकाउन्ट एवं मालिक, म्यानेजर या स्थानको माथि कुनै बिम हुनु हुँदैन, बिम तल बस्नु हुँदैन भनेर शास्त्रहरूले विशेष गरेर बताएको छ। बिम राख्नु राम्रो मानिँदैन, बिम मुनि बस्नु हुँदैन। यदि तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ मुनि कुनै बिम पर्दैछ, तपाईँको बिम छ भने त्यहाँ बस्दै नबस्नुहोला, शास्त्रले विशेष गरेर बताएको छ है। अनि अर्को कुरा, दोकानको सोरुममा भारी वस्तुहरू, कम उपयोग वस्तुहरू नैऋत्य ठाउँमा राख्नुपर्छ भनेर बताइएको छ। अनि जो कुनै पनि सामग्रीहरू तपाईँको धेरै नबिक्ने जस्तो छ भने त्यो व्यय कोणमा राखिदियो भने छिटो बिक्छ भनेर शीघ्र बिक्छ। यदि तपाईँको व्यापार बढेन, तपाईँको सामानहरू बिकेको छैन भने व्यय कोणमा तपाईँले लगेर राखिदिनुहोस्, त्यो सामान छिटोभन्दा छिटो त्यही सामानको खोजी हुन्छ, त्यही सामान छिटो बिक्छ भनेर शास्त्रमा बताइएको छ। मुख्य कार्यालय प्रवेशद्वार उत्तर या पूर्व दिशामा होस्। तपाईँको लागि एकदमै ख्याल गर्नुहोला, मुख्य कार्यालयको प्रवेशद्वार उत्तर या पूर्व भयो भने एकदमै व्यापार चल्छ भनेर शास्त्रले बताएको छ। कार्यालयमा कुनै क्यान्टिन आग्नेय कोणमा विशेष गरेर बनाउनु हुन्छ भनेर भनेको छ है। त त्यसपछि आग्नेय कोणमा कुनै क्यान्टिनहरू चिया कफीहरूका लागि एकदमै राम्रो छ। कार्यालयमा खाँची लेखा विभाग कर्मचारीको उत्तर दिशामा बस्नु शुभ रहन्छ र सबै केबिनद्वारा भित्र खुल्ने एकदमै चाहिन्छ, भित्र खुल्ने केबिनहरू भित्र खुल्नुपर्छ भनेर बताएको छ। स्वागत कक्ष तपाईँको द्वार समीप हुनुपर्छ र स्वागतकर्ताको मुख पूर्व या उत्तर हुनुपर्छ। अनि स्वागत कक्षमा उत्तर या पूर्व ईशानतर्फ सजावट र फुल बिरुवाहरू गमलाहरू लगाउनुपर्छ। अनि स्विमिङ पुलहरू छ भने तपाईँको उत्तर या पूर्व दिशामा बनाउनु लाभदायक हुन्छ। होटल रेस्टुरेन्टहरूमा सिँढीको सङ्ख्या विषम तपाईँको हुनुपर्छ। अनि यसै गरी तपाईँको लागि सार्वजनिक सुविधा भवनहरू निर्वित्य पश्चिम या भागमा बनाउनुपर्छ। यसै गरी रेस्टुरेन्टको डिजाइनिङ हल तपाईँको पश्चिम भागमा बनाउनुपर्छ र आवश्यकता हुने पर दक्षिणमा पूर्वमा पनि तपाईँले बनाउन सक्नुहुन्छ। यसै गरी रेस्टुरेन्टमा रसोईघर, आग्नेय कोण, वितरण काउन्टरहरू व्यवसायका लागि व्ययमा बनाउनु अत्यन्त शुभ मानिन्छ। अस्पताल वा नर्सिङ होम दक्षिण वा द्वारमा नबनाउनु भनेर बताइएको छ। अस्पताल आपतकाल तपाईँको लागि कुनै त्यस्तो वार्डहरू व्ययमा समीप उत्तरमा बनाउनु भनेर भनेको छ। अस्पतालमा गहन शिक्षिकाको कक्षा आइसियु व्ययकोणमा बनाउनु शुभ मानिन्छ भनेर शास्त्रले बताएको छ। अनि यसै गरी अब हामीले अस्पतालमा प्रसुति वार्डहरू ईशान एवं पूर्व दिशामा बनाउनुपर्छ। अस्पतालको शल्य शिक्षिका विभाग पश्चिम दिशामा बनाउनुपर्छ। नैऋत्य कोणमा कोही ठुलो वार्ड बनाउनु हुँदैन। अनि रोगीका लागि कमरा दक्षिण दिशामा नै बनाउनु हुँदैन। यदि कुनै रोगीहरूलाई राख्दै हुनुहुन्छ भने दक्षिण दिशाको कोठामा सुत्नु हुँदैन। मुर्दा घर या पोस्ट तपाईँको अर्को रोगीका लागि शिर उत्तर दिशामा हुनु हुँदैन भनेर बताइएको छ र मुर्दा घर या पोस्टमास्टरको कमरा दक्षिण दिशामा बनाउन सकिन्छ भनेर बताइएको छ। लिफ्ट उत्तर या पूर्वमा बनाउनु शुभ मानिन्छ। अस्पतालमा नर्स या कुनै होस्टेल या त्यहाँका कुनै नर्सिङहरू होस्टेलहरू व्यय एवं उत्तरको बिचमा डाक्टरहरूका लागि होस्टेलहरू पश्चिम दिशामा बनाउनुपर्छ। सिनेमा हल पर्दा व्यय या उत्तर दिशामा राम्रो मानिन्छ। क्लब या आउटडोर गेम्स अनि रेडिमेड चिजहरू पूर्व या उत्तरमा विशेष गरेर पश्चिममा बनाउनु राम्रो हुन्छ। क्लब या जिम या तपाईँको पश्चिम र पूर्वमुखी बनाउनु शुभ मानिन्छ। क्लब या मन्दिर लय पश्चिम कहिले नबनाउनु। अनि योगाभ्यास ध्यान कमराहरू ईशान या पूर्व दिशामा बनाउनु राम्रो मानिन्छ। विद्यालय अध्यापन अनि कमरा उत्तर पूर्व पश्चिममा बनाउनु शुभ मानिन्छ शास्त्रले बताएको छ। पढ्ने समयमा विद्यार्थीको मुख उत्तर या पूर्व दिशामा हुनुपर्छ। विद्यालयमा स्टाफको रुम व्यय या तपाईँको आसपास हुनुपर्छ। अनि दोकानमा तराजु अनि व्यायाम विशेष गरेर लगाउन सकिन्छ। अनि बरफहरू आइसहरूसँग सम्बन्धित तपाईँको सङ्ग्रह व्ययमा हुनुपर्छ। अनि ज्योतिष्य कार्यालयहरू ज्योतिष्यको दायाँ हातको तर्फ पञ्चाङ्ग पुस्तकहरू हुनु अत्यन्त शुभ मानिन्छ। यसै गरी तपाईँको लागि पञ्चाङ्ग पुस्तकहरू हुनु अत्यन्त शुभ मानिन्छ दायाँ हाततिर। यसै गरी तपाईँको लागि पानीको अब हामीले हेर्दाखेरि कस्मेटिक दोकानहरू है निर्वित्यमा र दबाई नराख्नु भनेर बताइएको छ। पिउने पानीको इन्सान कोणमा राख्नुपर्छ। अनि तयार भएको कुनै पनि सामग्री स्याम्पल बिक्री विभागसँग सम्बन्धित अधिकारी कर्मचारी व्यय कोणमा हुनुपर्छ। मुख्य द्वारको विशेष गरेर वास्तु अनुसार भवनको भाँती नियोजित गर्दछ, जसले बिजुलीसँग सम्बन्धित उपकरणहरू आग्नेय कोणमा राख्नुपर्छ। कम्प्युटर आग्नेय कोण दिशामा राख्नु अनुकूल हुन्छ। अनि विपणन तथा आयात निर्माण क्षेत्रहरू कार्य गर्नका लागि व्यवसायमा तयार कुनै पनि सामग्रीहरू राख्नका लागि व्यय भागमा चयन गर्न शुभ मानिन्छ। वास्तुको अनुसार भण्डार गोदाम दक्षिण पश्चिममा हुनु शुभ मानिन्छ। यसै गरी व्यावसायिक भवन शौचालय उत्तर या पश्चिम दिशामा हुन्छ। दक्षिण र पश्चिममा खुल्ला जग्गा कम हुनुपर्छ। अनि व्यवसायमा तपाईको व्यक्तिहरू मजदुरहरूलाई घरको उत्तर या पश्चिम दिशामा हुनु, वाहन आदिको लागि उत्तरी या पूर्व भागको चयन गर्नु। अनि यसैगरी व्यापारको स्थानमा तपाईहरूले कुनै पनि मालिकलाई दिशा कहाँ बस्ने कहाँ बस्ने भन्ने कुराहरू हुन सक्छन्। औद्योगिक वास्तु अनुसार पनि हामीले त्यसको बारेमा चर्चा गर्नेछु। मैले त्यो छुट्टै भिडियो औद्योगिक वास्तुसँग सम्बन्धित त्यसको बारेमा हामीले छुट्टै भिडियो लिएर आउनेछौँ। त्यसमा पनि 51वटा सूत्रहरू रहेका छन्। त्यो सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, जय जय महादेव भनेर। अनि हामीले बोट बिरुवाको बारेमा पनि वास्तुको बारेमा मैले लिएर आउनेछु। राधे राधे। सबैजनालाई भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।